नेपाली स्टुडेन्टहरूलाई अहिले अमेरिकामा सिचुएसन एकदमै गाह्रो भएको अवस्था छ र नेपाली मात्र नभए जति पनि विश्वभरिबाट अहिले स्टुडेन्टहरू अमेरिका गएका छन्, सिचुएसन एकदमै गाह्रो छ। अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आएसँगै भनेको पहिला भनेको स्टुडेन्टहरूले बाहिर रेस्टुरेन्टमा होइन ग्यास स्टेसनमा क्यासमा काम गर्नुहुन्थ्यो, आफ्नो जिन्दगी चलाउनुहुन्थ्यो, भाडा तिर्नुहुन्थ्यो, स्कुल फी तिर्नुहुन्थ्यो, खाने बस्ने व्यवस्था मिलाउनुहुन्थ्यो। तर जब ट्रम्प सरकार आएसँगै भनेको त्यो इलिगल हो। अब नेपाली स्टुडेन्टले लिगल तरिकाबाट त भनेको कलेजमा कामभन्दा बाहिर काम गर्न पाउनुहुन्न नि त, सर्टेन our तोकेको हुन्छ हप्ताको, अनि त्यो हप्ताको जति तोकेको हुन्छ त्यति मात्र काम गर्ने हो भने अमेरिकामा बस्न, खान, जिन्दगी चलाउन, ट्युसन फी तिर्न कलेजको एकदमै गाह्रो हुन्छ। अनि बाहिर काम गर्नुपर्ने बाध्यता हुन्थ्यो, गरिराख्नु भएको थियो। तर अहिले भनेको पुरै आइसले रेड मारिरहेको छ, विभिन्न स्टेटहरूमा विभिन्न ठाउँहरूमा नेपाली स्टुडेन्टहरू डिपोर्ट पनि गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ नेपाली स्टुडेन्टलाई विशेष गरी नेपाली स्टुडेन्टकै कुरा गरौँ, उहाँहरूले बाहिर काम नगर्ने बित्तिकै भनेको सिचुएसन अहिले एकदमै गाह्रो भएको अवस्था छ। र म पहिला बसेको राज्य टेक्सस भनेको यस्तो राज्य हो जहाँ चाहिँ भनेको सबसे बेसी नेपाली बस्ने राज्य भनेको टेक्सस हो। लगभग 1 लाखभन्दा बेसी नेपालीहरू भनेको त टेक्ससमा मात्र बसोबास गर्नुहुन्छ। पहिला भनेको कोभिडभन्दा अगाडि भनेको न्युयोर्कमा बस्नुहुन्थ्यो भने उता न्युयोर्कबाट अहिले धेरैजना मुभ भएर टेक्ससमा आइसके पछाडि अहिलेको जनसङ्ख्या हेर्ने हो भने लगभग 1 लाखभन्दा बेसी नेपालीहरू टेक्ससमा बसोबास गर्नुहुन्छ। अनि टेक्ससमा भनेको विभिन्न नेपालीहरूका रेस्टुरेन्ट, ग्यास स्टेसन लगायतका विभिन्न बिजनेसहरूमा आबद्ध नेपालीहरू हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू भनेको काम गर्ने विशेष गरी कहाँ गर्नुहुन्छ भन्दाखेरि नेपालीका रेस्टुरेन्ट, ग्यास स्टेसन जहाँ चाहिँ भनेको नेपालीसँग काम गर्न पनि सजिलो, ग्यासमा काम गर्नुहुन्छ, त्यसरी काम गर्दै आउनु भएको थियो। तर यस्तो टाइट भइसके पछाडि भनेको सिचुएसन अहिले अर्कै भएको छ, बिल्कुलै फरक भएको छ। र टेक्ससमा भनेको कम्युनिटी कलेज, युनिभर्सिटी लगायत धेरै भएको हुनाले अनि नेपाली पनि बसोबास धेरै गर्ने भएको हुनाले जबको अपर्च्युनिटी धेरै हुने भएकाले विभिन्न राज्यहरूबाट नेपाली स्टुडेन्टहरू एकदमै बेसी टेक्ससमा पनि हुनुहुन्छ। तर जब अहिले आइसको रेट बढ्न थालेको छ त्यस पछाडि भनेको स्थिति एकदमै गाह्रो भएको छ। मैले अघि भर्खर पनि हेरेको थिएँ, एकजना नेपाली स्टुडेन्ट हुनुहुँदो रहेछ, उहाँले भनेको भिडियो हालिराख्नु भएको थियो। अब त यसरी कलेजमा काम मात्र गरेर भने त खान बस्न, ट्युसन फी तिर्नै गाह्रो हुने रहेछ, एकदमै गाह्रो छ अमेरिकामा, सोचे जस्तो छैन, स्टुडेन्ट भिसामा मलाई एकदम गाह्रो भइरहेको छ भनेर पनि टिकटकमा हालिराख्नु भएको थियो। नभन्दै यथार्थ यो पनि हो क्या। मैले यति भनिराख्दा अब तपाईँको छोराछोरी अमेरिका जानुभएको होला, यसले डर देखायो के भन्नुहुन्छ होला, तर वास्तविकता अहिलेको सिचुएसन त्यो छ क्या, तपाईँले वहीँ हुनेसँग पनि बुझ्न सक्नुहुन्छ, एकदमै गाह्रो भइरहेको अवस्था छ। र यसैलाई मध्यनजर गरेर टेक्ससमा भनेको दुईजना दाजुहरू जो चाहिँ म ती बस्दाखेरि पनि हामी सँगै बस्थ्यौँ, तिनीहरू एकदमै राम्रो कामको सुरुवात गर्नुभएको छ। नेपाली स्टुडेन्टहरूलाई खान बस्न एकदमै गाह्रो भयो भनेर विभिन्न सरसामानहरू डिस्ट्रिब्युट गर्नुभएको छ। जीवन घिमिरे र जुबिन भण्डारी दुईजनाले थालनी गर्नुभएको र यसमा भनेको अहिले धेरैजना नेपालीहरू जो चाहिँ भनेको त्यहाँ टेक्सस विशेष गरी डालस एरियामा बस्नुहुन्छ, उहाँहरू आबद्ध भएर सहयोग गरेर, किनकि यो त भनेको नेपाली स्टुडेन्टलाई पिर पर्नु भनेको नेपाली कम्युनिटी जति पनि अब स्टुडेन्टले पो लिगल रूपमा काम गर्न पाउनुहुन्न होइन, तर डिबी परेर जाने ती सेटल हुनेले त भनेको जति पनि काम गर्न पाउनुहुन्छ, सहज तरिकाले आफ्नो जिन्दगी चलाउन चाहँदाखेरि भनेको त जति पनि काम गर्न पाउनुहुन्छ त त्यसो हुँदा उहाँहरू सबैजना मिलेर जम्मा दुईजनाबाट सुरु गरेको कार्यले अहिले एकदमै राम्रो एउटा सन्देश पनि दिइरहेको छ। नभन्दै नेपालीहरू यसरी चाहे होइन अमेरिकामा स्टुडेन्टलाई दुःख परोस्, चाहे जहीँ परे तापनि अरू कसैले सकिन्छ भने सबैजना यसरी स्ट्यान्ड भएर सहयोग गर्नु एकदमै राम्रो पनि हो क्या, राम्रो मेसेज पनि गएको जस्तो लाग्छ मलाई। र टेक्ससमा भनेको अब दुईजनाले सुरुवात त गर्नुभयो, तर धेरैजना त्यसमा जोडिनु भएको छ। एनएसटी नेपाली समाज टेक्सस भनेको सम्भवतः अमेरिकामा सबसे पुरानो नेपालीहरूको संस्था पनि आबद्ध भएको छ र सबैजना मिलेर अहिले हातेमालो गरेर विशेष गरी भनेको स्टुडेन्टलाई चिनी भयो, चामल भयो, नुन भयो, सब्जीहरू भयो, फलफुल भयो, तेल भयो, दाल भयो लगायतका कुराहरू बेसिक खानाको लागि के के चाहिन्छ त, किनकि स्टुडेन्टहरूलाई जब उहाँहरूले कामै गर्न बाहिर नगइसके पछाडि भनेको त ग्रोसरी किन्न पनि एकदमै समस्या भइसके पछाडि चाहिँ यो कामको थालनी भएको छ र एकदमै राम्रो पनि हो यो काम। र यसै गरी हरेक ठाउँमा नेपालीहरूलाई जब जब समस्या पर्छ हामी सबैजना मिलेर हामी सक्छौँ भने यो गर्नुपर्छ। एकदमै राम्रो कामको सुरुवात गर्नुभएको छ। मैले यति भनिराख्दा म यहाँ नेपालमै पनि यताउता बाहिर जाँदाखेरि होइन, जाँदाखेरि विभिन्न स्टुडेन्ट भिसामा म अमेरिका जान चाहन्छु, कस्तो छ के छ भनेर भनिराख्नु भएको छ।
हेर्नुहोस्, तपाईहरुले सोचे जस्तो त्यति सजिलो जिन्दगी छैन क्या। म पहिलेदेखि भन्ने गर्थेँ हैन, तपाईहरु इलिगल पनि नजानु, स्टुडेन्ट भिसामा जाँदाखेरि पनि ठिक छ, तपाईहरु लिगल हो त्यो, तर जानुहोस्। तर गए पछाडि भनेको एकदम पैसै पैसा कमाउने उद्देश्य नदेख्नु होला। तपाईहरुले सोचे भन्दा जिन्दगी एकदमै गाह्रो छ। जुन रूपमा हामी नेपालदेखि हेर्छौँ त्यो जस्तो छैन भनेर भन्थे पहिल्यैदेखि, जबकि त्यतिखेर भनेको त बाहिरतिर काम गर्न पाउँथ्यो, सहज थियो। तर अब यसरी बाहिर पुरै काम गर्न नपाउने भइसके पछाडि भनेको त सिचुएसन अझै गाह्रो छ। नभए यसरी दाल चिनी चामल बाँड्नु पर्दैन थियो क्या, सहज भएको भए। उहाँहरूलाई त्यही गाह्रो भएको कारणले गर्दाखेरि नि यसरी डिस्ट्रिब्युट गर्न थालिएको हो।